बालेनजी जस्तो व्यक्ति यदि अख्तियारको प्रमुख प्रत्यक्ष रूपमा निर्वाचित भइदिने हो भने कस्तो मजा आउँथ्यो होला अहिले चाहिँ। कसैको दबाबमा आउनु पर्दैन थियो, उसलाई कसैले हटाउन सक्ने थिएनन्, जसको पनि फाइल पल्टाएर निष्पक्ष रूपमा कारवाही गर्न सकिन्थ्यो। र त्यस्तो खालको व्यवस्था आएपछि बल्ल भ्रष्टाचारका फाइलहरू खोलेर त्यसमाथि कारवाही गर्न सकिन्छ, जनताको सम्पत्ति जोगाउन सकिन्छ। यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हाल्नुहोस् र मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित कार्यकारी हाल्नुहोस्। यो हाल्ने बित्तिकै के हो, तपाईँको 5 वर्षको लागि प्रधानमन्त्री ढुक्कले चलाउन पाउनुहुन्छ। त्यहाँ चाहिँ गठबन्धन बन्ने कुरा भएन, रातारात हटाइदिने कुरा भएन। उहाँले 5 वर्ष जे गरेर देखाउनुहुन्छ उहाँ ढुक्क भएर गरेर देखाउन सक्नुहुन्छ। मुख्यमन्त्रीज्यूहरू पनि अहिले जस्तै हरेक महिना फेरिनुपर्ने बाध्यता हुँदैन। अहिले पनि सुदूरपश्चिम मुख्यमन्त्रीले 2 दिनदेखि कोसिस गर्दै हुनुहुन्छ विश्वासको मत लिन, गाह्रो छ हैन। अब मुख्यमन्त्रीज्यूहरू पनि प्रत्यक्ष निर्वाचित भइदिएपछि यो तनाव रहेन, 5 वर्षसम्म उहाँहरूले जे गर्न चाहनुहुन्छ गरेर देखाउन सक्नुहुन्छ। एउटा भयो यस्तो खालको संशोधन। त्यस्तै अहिलेको संसद पनि कस्तो छ, बन्धक बनेको अवस्था छ। 4जना नेताले त्यहाँ जे निर्धारण गर्छ त्यही हुन्छ, किनभने त्यहाँ चाहिँ सांसदहरू स्वतन्त्र हुँदैनन्, सांसदहरू दलका व्हिपले बाँधिएका हुन्छन्, जसले गर्दाखेरि दलले जे व्हिप जारी गर्यो त्यही अनुसार उनीहरूले मतदान गर्नुपर्ने हुन्छ। उनीहरूले आफैले स्वतन्त्र रूपले कुनै विधेयकलाई मूल्याङ्कन गर्न सक्दैनन्, त्यसलाई मूल्याङ्कन त्यसका आधारमा मत हाल्न सक्दैन। भनेपछि त्यहाँ त 4वटा नेता मात्रै भए पनि पुग्ने रहेछ खासमा। त्यो संसदलाई पनि मुक्त गर्न हामी के भन्छौँ कमसेकम भन्दाखेरि व्हिप कमसेकम नलाग्ने र गोप्य मतदान हुने व्यवस्था गर्नुहोस्, ताकि सांसदहरूले स्वतन्त्र रूपले ऐन कानुन बनाउन सकुन्। यस्तो खालको संशोधनहरू हामीले त्यहाँ प्रस्ताव गरेका छौँ, त्यसलाई नौलो गणतन्त्र भन्छौँ।
एक राउन्ड म फेरि आउँछु।
त्यस्तै म दुई लाइनमा अझ कम्प्लिट गरिदिएँ। दोस्रो भ्रष्टाचारको जुन भनेको थिएँ त्यसमा पनि अब यो मैले कुनै यहाँ नयाँ नेपालकै लागि भनिराखेको छु भनेर होइन, हामीले भन्यो जस्तो यो अमेरिकामा पनि व्यवस्था छ, त्यहाँ प्रमुख संवैधानिक निकायका जुन पदहरू छन्, जस्तै अडिटर जेनरल हामीका महालेखा परीक्षक भए, अख्तियारका प्रमुख भए, निर्वाचन आयुक्त भए, यिनीहरू पनि अमेरिका जस्तै प्रत्यक्ष रूपमा निर्वाचित जनताबाटै हुनुपर्दछ। कसैको दबाबमा आउनु पर्दैन थियो, उसलाई कसैले हटाउन सक्ने थिएनन्, जसको पनि फाइल पल्टाएर निष्पक्ष रूपमा कारवाही गर्न सकिन्थ्यो। र त्यस्तो खालको व्यवस्था आएपछि बल्ल भ्रष्टाचारका फाइलहरू खोलेर त्यसमाथि कारवाही गर्न सकिन्छ, जनताको सम्पत्ति जोगाउन सकिन्छ। र तेस्रो रूपमा हामीले भन्यौँ कि हामीलाई नेपालमा पुरै पुँजीवाद पनि चाहिएको होइन, तर पुरै समाजवाद धान्ने अवस्था पनि रहेन, किनभने हामी कहाँ खासमा पुँजीवादी क्रान्ति भएकै छैन। यहाँका राजनीतिक पार्टीहरू र नेताहरूलाई अलिकति हतार भयो कि हामीले के नयाँ ल्यायौँ त समाजवादतिर उन्मुख देश ल्यायौँ भन्नलाई जबरजस्ती लेखाइदिए, तर जहाँ पुँजीवादी क्रान्ति सम्पन्न नै भएको थिएन त्यहाँ समाजवादको आधार निर्माण भएको हुँदैन। किनभने सम्पत्ति भएपछि, राष्ट्रिय पुँजी भएपछि बल्ल पो बाँड्ने हो, पुँजी नै निर्माण भएको छैन भने कसरी बाँड्ने? त्यही भएर हामीलाई पुरै समाजवाद धान्ने अवस्था पनि छैन अहिले, पुरै पुँजीवाद पनि चाहिएको होइन, किनभने हामी कहाँ गरिबको जनसङ्ख्या पनि धेरै ठुलो छ, तिनीहरूको शिक्षा स्वास्थ्यको पनि ख्याल राज्यले गर्नै पर्ने हुन्छ। त्यही भएर हामीले भनेको बिचको बाटो लिनुहोस्, यानि कि सामाजिक लोकतन्त्र, सोसल डेमोक्रेसीको बाटो लिउँ, जसमा चाहिँ पुँजीवादका पनि राम्रा पक्षहरू र समाजवादका पनि राम्रा पक्षहरू लिउँ। यसको मतलब चाहिँ उत्पादनका साधनहरू चाहिँ मा मजाले निजी क्षेत्रको लगानी हुने, तर आधारभूत कुराहरू शिक्षा र स्वास्थ्य कुराहरूको अभिभारा राज्यले लिइदिनुपर्ने, यस्तो खालको सामाजिक लोकतन्त्रको व्यवस्था लिएपछि बल्ल नेपालको विकास हुन्छ भन्ने हामीले प्रस्तावना नै गरेका छौँ। धन्यवाद। र अहिले हामी कहाँ चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, लोकतन्त्र छ, र त्यसको लागि योभन्दा अगाडि जति पनि दलहरू सङ्घर्षरत थिए ती सबैलाई हामी धन्यवाद नै दिन्छौँ। त्यो दलहरूलाई, पात्रहरू सबैलाई हामी धन्यवाद दिन्छौँ, आभार व्यक्त गर्दछौँ। र अहिले मूल रूपमा यहाँले भने जस्तो सुशासन र डेलिभरीको समस्या, मैले चाहिँ 3वटा प्रमुख समस्या देख्छु अहिलेको लागि चाहिँ। र अहिले नै हामी कहाँ भएको व्यवस्था, चाहे त्यो वर्ल्ड ब्याङ्कको पैसा होस् कि एडिबीको होस्, जहाँको होस् वा अरू देशकै होस्, बाहिरबाट लगानी ल्याउने हो। र लगानीकर्ताले आग्रह गर्दाखेरि उसले पहिलो प्रश्न सोध्ने भनेको नेपाल कस्तो खालको इकोनोमी हो त भनेर सोद्धाखेरि समाजवाद भनिदिएपछि वा समाजवाद उन्मुख भनिदिएपछि उनीहरू पैसा लिएर यहाँ आउन चाहँदैन। र लगानी नभएपछि तपाईँको उद्योग धन्दा खुल्दैन, कलेज अस्पताल खुल्दैन, र त्यो नखुलेपछि रोजगारी सिर्जना हुँदैन, रोजगारी सिर्जना नभएपछि राष्ट्रिय पुँजी निर्माण हुँदैन, र देश जहिले पनि यो बाँटेरै मात्रै ऋण लिँदै तपाईँले अनि बाँड्ने काम गरेर मात्रै त विकास हुँदैन। त्यो ट्र्यापमा हामी फसेको जस्तो लाग्छ। त्यही भएर यसबाट निस्किनका लागि नै अलिकति म समय लिएँ तपाईँको 1-2 मिनट अझ। यही ट्र्यापबाट जुन तीनवटा मैले समस्या भने यसबाट निस्किनका लागि नै हामीले प्रस्ताव गरेका छौँ। नयाँ जुन एउटा व्यवस्था भन्नुहोस् वा यसमै संशोधन सहितको व्यवस्था भन्नुहोस्, त्यसलाई हामीले नौलो गणतन्त्रको नाम दिएका छौँ र सामाजिक लोकतन्त्रको नाम दिएका छौँ। यो चाहिँ अहिलेको संविधानबाट अलिकति मोडिफाई गरेर, संशोधन गरेर अलिकति व्यवस्थामै भएका त्रुटिहरूलाई सच्याएर अगाडि बढ्ने बाटो हो। जस्तै उदाहरणको लागि अब जुन समस्या भयो त्यसलाई कसरी समाधान गर्ने भन्दाखेरि एकदम छोटोमा भन्छु। पहिलो समस्यामा जाउँ, अस्थिरता। अब यसमा हामीले के भन्छौँ, प्रत्यक्ष रूपमा सोच्नुहोस् त, एकछिनका लागि मात्रै सोच्नुहोस् त, बालेनजी जस्तो व्यक्ति यदि अख्तियारको प्रमुख प्रत्यक्ष रूपमा निर्वाचित भइदिने हो भने कस्तो मजा आउँथ्यो होला अहिले चाहिँ। कसैको दबावमा आउनु पर्दैन थियो, उसलाई कसैले हटाउन सक्ने थिएनन्, जसको पनि फाइल पल्टाएर निष्पक्ष रूपमा कारवाही गर्न सकिन्थ्यो। र त्यस्तो खालको व्यवस्था आएपछि बल्ल भ्रष्टाचारका फाइलहरू खोलेर त्यसमाथि कारवाही गर्न सकिन्छ, जनताको सम्पत्ति जोगाउन सकिन्छ। र तेस्रो रूपमा हामीले भन्यौँ कि हामीलाई नेपालमा पुरै पुँजीवाद पनि चाहिएको होइन, तर पुरै समाजवाद धान्ने अवस्था पनि रहेन, किनभने हामी कहाँ खासमा पुँजीवादी क्रान्ति भएकै छैन। यहाँका राजनीतिक पार्टीहरू र नेताहरूलाई अलिकति हतार भयो कि हामीले के नयाँ ल्यायौँ त, समाजवादतिर उन्मुख देश ल्यायौँ भन्नलाई जबरजस्ती लेखाइदिए, तर जहाँ पुँजीवादी क्रान्ति सम्पन्न नै भएको थिएन त्यहाँ समाजवादको आधार निर्माण भएको हुँदैन। किनभने सम्पत्ति भएपछि, राष्ट्रिय पुँजी भएपछि बल्ल पो बाँड्ने हो, पुँजी नै निर्माण भएको छैन भने कसरी बाँड्ने? त्यही भएर हामीलाई पुरै समाजवाद धान्ने अवस्था पनि छैन अहिले, पुरै पुँजीवाद पनि चाहिएको होइन, किनभने हामी कहाँ गरिबको जनसङ्ख्या पनि धेरै ठुलो छ, तिनीहरूको शिक्षा स्वास्थ्यको पनि ख्याल राज्यले गर्नै पर्ने हुन्छ। त्यही भएर हामीले भनेको बिचको बाटो लिनुहोस्, यानि कि सामाजिक लोकतन्त्र, सोसल डेमोक्रेसीको बाटो लिउँ, जसमा चाहिँ पुँजीवादका पनि राम्रा पक्षहरू र समाजवादका पनि राम्रा पक्षहरू लिउँ। यसको मतलब चाहिँ उत्पादनका साधनहरू चाहिँ मा मजाले निजी क्षेत्रको लगानी हुने, तर आधारभूत कुराहरू शिक्षा र स्वास्थ्य कुराहरूको अभिभारा राज्यले लिइदिनुपर्ने, यस्तो खालको सामाजिक लोकतन्त्रको व्यवस्था लिएपछि बल्ल नेपालको विकास हुन्छ भन्ने हामीले प्रस्तावना नै गरेका छौँ। धन्यवाद। अब यस्तो छ, अब नेपालले बहुत कम समयमा विभिन्न राजनीतिक परिवर्तनहरू देखेकै हुन् र आउनुपर्ने जुन व्यवस्थाहरू थिए त्यो धेरै छोटो समयमा यहाँ ल्याइयो, नल्याएको होइन। र अहिले हामी कहाँ चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, लोकतन्त्र छ र त्यसको लागि योभन्दा अगाडि जति पनि दलहरू सङ्घर्षरत थिए ती सबैलाई हामी धन्यवाद नै दिन्छौँ। त्यो दलहरूलाई, पात्रहरू सबैलाई हामी धन्यवाद दिन्छौँ, आभार व्यक्त गर्दछौँ। र अहिले मूल रूपमा यहाँले भने जस्तो सुशासन र डेलिभरीको समस्या, मैले चाहिँ तीनवटा प्रमुख समस्या देख्छु अहिलेको लागि चाहिँ। र अहिले नै हामी कहाँ भएको व्यवस्था पूर्ण भइसकेको जस्तो मलाई लाग्दैन। त्यसमा केही त्रुटिहरू अवश्य पनि छन्, जसले गर्दाखेरि हामीले अहिले जे छ, जे अवस्था आएको छ त्यसलाई भोगिराखेका छौँ। त्यो यो व्यवस्थाले पूर्ण नै भन्न मिल्दैन, उत्कृष्ट व्यवस्थामध्ये पक्कै पनि एक हो, तर यसमा कमी कमजोरीहरू, त्रुटिहरू पक्कै पनि रहेका छन्। र मैले तीनवटा प्रमुख समस्याको रूपमा अहिले देख्दाखेरि पहिलो चाहिँ अस्थिरता देख्छु, इन्स्टेबिलिटी भनिन्छ। र यो चाहिँ खासमा यो गणतन्त्र आइसकेपछि मात्रै होइन, खासमा 2047 सालतिरै प्रजातन्त्र आएपछि नै यो लगभग लगभग देखिँदै आएको। हरेक 8 महिनामा 6 महिनामा सरकार बदलिराख्ने, को कतिखेर मन्त्री हुने थाहा नहुने, कतिखेर प्रधानमन्त्री बदलिने पनि थाहा नहुने। र म पटक पटक भन्ने गर्छु, अहिले पनि व्यवस्था कस्तो छ भन्दाखेरि बिहान बिहान प्रधानमन्त्रीज्यू उठ्नु हुँदाखेरि आज पनि म प्रधानमन्त्री हो कि होइन भनेर उहाँले सोच्नुपर्ने अवस्था, त्यस्तो खालको अस्थिरता हामी कहाँ छ। त्यो चाहिँ एउटा प्रमुख समस्या हो, किनभने यस्तो खालको अस्थिरता भयो भने यहाँ कुनै लगानीको वातावरण हुँदैन, कुनै उद्योग धन्दा खोल्ने वातावरण हुँदैन, कतै पनि कलेज वा अस्पताल खोल्ने वातावरण नै बन्दैन, किनभने उसले एउटा मन्त्रीसँग कुरा गरेको हुन्छ, प्रधानमन्त्रीज्यूसँग कुरा गरेको हुन्छ, भोलि त अर्कै भइदिन्छ बिचमै। यस्तो अस्थिरतामा केही पनि आर्थिक प्रगति हुन सक्ने वातावरण हुँदैन। यो प्रमुख समस्या, पहिलो समस्याको रूपमा मैले चिनेँ। दोस्रो चाहिँ भ्रष्टाचार हो। र यो भ्रष्टाचार के छ भन्दाखेरि नेपाली समाजमा संस्थागत भएको अवस्था छ, नीतिगत रूपमा, सामाजिक रूपमा पनि यसले स्वीकार्यता पाएको अवस्था छ। त्यो चाहिँ एकदम डरलाग्दो अवस्था हो, किनभने समाजमै यसले स्वीकार्यता पाइसकेपछि त्यहाँ के हुन्छ भन्दाखेरि जसले धेरै भ्रष्टाचार गर्ने ऊ बढी शक्तिशाली रूपमा चिनिन्छ, उसले आफूले त्यति गौरवको रूपमा त्यसलाई प्रस्तुत गर्छ।
जनताहरू पनि उतिरै बढी आकर्षित भइदिने, अझ उसको शालिगै निर्माण हुने अवस्था पनि बनिदिन्छ। त्यसले गर्दाखेरि अप्ठ्यारो अवस्थामा हामी पर्छौँ। त्यो भ्रष्टाचारको अर्को उदाहरण हो र यसलाई हामी नियन्त्रण गर्न एकदम अहिलेको व्यवस्थाबाट सक्षम छौँ। किनभने अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग त छ, तर त्यसको प्रमुख आयुक्त भनेकै कसले निर्धारण गर्छ भन्दाखेरि त्यही राजनीतिक नेतृत्वले चयन गरिदिन्छ। भने उसले कहिले पनि ठुला पार्टीका ठुला नेताहरूले समात्ने कुरा हुँदैन। 10,000 पनि खरदारले खायो भनेर समात्छ, तर ठुलो मुद्दाहरू चलाउन सक्ने अवस्था रहँदैन। त्यो अर्को समस्या हो। र भ्रष्टाचार यस्तो कुरा हो, फेरि तपाईँसँग जतिसुकै राम्रो प्लान भए तापनि, जतिसुकै पैसा भए तापनि, जतिसुकै जे साधन स्रोत र मानव जनशक्ति भए तापनि यहाँ यदि भ्रष्टाचार व्याप्त छ भने त्यहाँ तपाईँ केही गर्न सक्नुहुन्न। यसको उदाहरण म पटक पटक दिने गर्छु, मेरो फिल्डको भएको हुनाले। तपाईँसँग नासाकै रकेटको ब्लु प्रिन्ट छ, नक्सा नै छ, नेपालले हात पार्यो, त्यो अनुसार बनाउन थाल्नुभयो, तर जहाँ एकदम राम्रो खालको मेटलको पार्ट बनाउनु पर्ने त्यहाँ चाहिँ तपाईँले गोबरको पार्ट लगाइदिनु भ्रष्टाचार गरेर भने त्यो रकेट उड्दैन। अरबौँ रुपियाँ लगानी गरेर पनि त्यो उड्दैन। भ्रष्टाचारले गर्ने भनेकै त्यही हो खासमा। त्यही भएर जति बेलासम्म भ्रष्टाचार हुन्छ त्यो पनि संस्थागत रूपमा, सामाजिक रूपमा, स्वीकार्य रूपमा, त्यति बेलासम्म देशले विकास गर्न सक्दैन। र तेस्रो मैले देखेको चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ आर्थिक नीति। अब हाम्रो देशको मानसिकता नै समग्रमा समाजकै मानसिकता कता कता समाजवादतिर ढल्केको देखिन्छ। यसका विविध कारणहरू छन्, अब त्यतातिर आज म नजाउँ। समाजवादतिर ढल्केको देखिन्छ नेपाली समाजको मानसिकता र त्यसैलाई नेताहरू, राजनीतिक पार्टीहरूले पनि क्यास गर्दै आएको छ। अब जनताले के चाहियो? निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य सेवा, निःशुल्क बिजुली, निःशुल्क वृद्ध भत्ता, निःशुल्क तपाईँहरूले पनि बेरोजगार भत्ता चाहिएको होला। यस्तो निःशुल्क सबै कुरा चाहिने मानसिकता भइदिएपछि, सबै कुरा समाजवादतिर ढल्केको मानसिकता भइदिएपछि त्यसले पनि हामीलाई आर्थिक रूपमा प्रगति गर्न बाधा पुर्याइराखेको जस्तो मलाई लाग्छ। र यसमा चाहिँ कुनै पनि पार्टी अहिले एक्सेप्सन जस्तो लाग्दैन, बडो यहाँ वैचारिक रूपमा अलिकति अभाव नै देखिएको छ। र नामै लिएर भन्नुपर्दा नेपाली काङ्ग्रेसको राजनीतिक सिद्धान्त के त? प्रजातान्त्रिक समाजवाद। एमालेको जनताको बहुदलीय जनवाद समाजवाद हो। माओवादीको झन् त्योभन्दा एक स्टेप अगाडि वैज्ञानिक समाजवाद भनिदिँदा भयो। अरू पार्टीहरू त एकीकृत समाजवादी, नामैमा समाजवादी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी हुँदा हुँदा त हामी पनि सामुदायिक समाजवादी, भने यहाँ त कोही पनि समाजवादबाट अछुतो रहन सकेनौँ। किन भन्दा जनताले पनि फेरि त्यही चाहिएको हो, त्यहाँ कसले भन्ने हिम्मत गरोस्। त्यसले गर्दाखेरि के भइदियो भन्दाखेरि अब यो समाजवाद यतिसम्म यहाँ लोकप्रिय भयो नेपाली समाजमा कि हामीले संविधान बन्दाखेरि त्यसमा 3 पटक समाजवाद लेखेका छौँ, प्रस्तावनामा पनि लेखेका छौँ समाजवादप्रति प्रतिबद्ध हैन, र अरू ठाउँमा पनि लेखेका छौँ समाजवाद उन्मुख भनेर लेखेको, 3 ठाउँमा लेखिएको छ। र लेख्दाखेरि कस्तो मानसिकता भने संविधान त हो, लेखिराख्छन्, के फरक पर्छ भनेर लेखाइदियो कतिले, तर त्यसले धेरै ठुलो फरक पार्छ। अब किन फरक पार्छ भन्दाखेरि नेपालसँग आफ्नै त पैसा त छैन, लगानी गर्ने पैसा छैन हामी कहाँ, हामीले पैसा बाहिरैबाट ल्याउने हो लगानी।